जीबी आउँदाखेरि 75 लाखको त पैसा त वसुल हुँदैन नि, हो कि होइन?
हुँदैन,
त्यसलाई जीबी कति होला नि त्यहाँ? एउटा जीबीले मात्रै 75 लाखको पैसा त खाएको त छैन, हो कि होइन? त्यो जीबी नआउँदाखेरि जीबी मर्यो भनेर भनेपछि पुकार बम कुन पार्टीको सांसद हो?
रासोपाको।
अनि
मऱ्यो भन्नु भएन मलाई, जिउँदो छ भने चाहिँ हामी जसरी हुन्छ नेपाल
त्यसको मतलब के हो भनेदेखि जीबी राई नआओस् भन्न हिसाबले डिप्लोमेटिक तरिकाले त्यसले क्वेसन डाइभर्ट गरेको, छलेको हो त्यो। जीबी राईसँग चाहिँ छविलाल हाम्रो रविहरूको चाहिँ सम्बन्ध कायम भयो, उनीहरू पनि त्यसमा इन्भल्भ भयो भनेदेखि त स्वतन्त्र पार्टी त तहस नहस हुन सक्छ।
तहस
त्यति भएन भने पनि जीबी राई सँगसँगै रवि सँगसँगै जो जो सब डिपी अर्याललाई पनि अप्ठ्यारो पर्ला नि। कहीँ पार्टी र सरकारको बिचमा कुरा नमिलेको छ कि, जस्तो अहिले उपसभामुखको कुरामा मिलिराखेको छैन, यो त बाहिर आइसक्यो। भोलि यी 75 लाखले चाहिँ हामीले पैसा पाउँदैनौँ, त्यसमा पार्टी र सरकारको चाहिँ मन मिलेको छैन भनेर चाहिँ त्यो थाहा पायो भनेदेखि त यो सरकारको आयु त सिद्धियो नि त, यो सरकार टिक्छ भन्ने ठानेको छ।
अहिले सुदन गुरुङलाई र बालेन सरकारलाई फेरि भटाभट धक्का लाग्न थालेका छन्। जुन किसिमले दबङ शैलीमा सुदन गुरुङले एकै दिनमा कैयौँ व्यक्तिहरू पक्राउ पर्थे, उहाँले फेसबुकमा स्ट्याटस गुड मर्निङ लेख्नु बित्तिकै व्यक्तिहरू पक्राउ पर्थे, ती पक्राउ परेका व्यक्तिहरू अब फेरि भटाभट छुट्दैछन्। हिजो मात्रै शङ्कर अग्रवाल अस्ति पक्राउ परेको हिजो छुटे, रेखा शर्मा भन्ने पनि अस्ति पक्राउ परेको थियो हिजो छुटे। यसरी कुनै व्यक्तिलाई सरकारले पक्राउ गर्छ अनि फेरि अदालतबाट छोड्नको लागि भनेर आदेश दिन्छ भनेपछि यो सरकारले यो सुदन गुरुङले चर्चामा पाउनको लागि मात्रै, नम्बरको सङ्ख्या पुर्याउनको लागि मात्रै जसलाई पायो त्यसलाई प्रमाण नपुर्याइकन पक्राउ गरेको हो कि किन यस्तो भइरहेछ? सरकारले पक्राउ गर्ने, अदालतले छोडिदिने, यो किसिमले त सुदन गुरुङलाई सफलता पक्कै मिल्दैन। 2-3 दिन हिरासतमा राखेर मात्रै त्यो अपराध गरेकै भए पनि कन्ट्रोल त हुँदैन। कसरी हेर्नुभएको छ तपाईँले यसलाई?
त्यसरी भन्न मिल्दैन। जसलाई पनि समातेपछि मुद्दा दायर गर्छ, दर्ता गर्छ, त्यो दायर गरिसकेपछि उनीहरूलाई तारिखमा छोडेको हुन्छ। मुद्दा त छुटेन नि त, मुद्दा लड्नुपर्छ अनि फाइनल जे दण्ड दिनुपर्ने हो, थुन्नुपर्ने हो, जरिमाना दिनुपर्ने हो, त्यो अदालतले गर्छ। जहाँ पनि यस्तै नै हो। यसलाई असफलता भन्नु हुँदैन, यसलाई सफलता नै किन मान्नुपर्छ भने मुद्दा त कायम भयो।
अब 2 दिन जेलमा राख्नु पनि सफलता हो?
होइन, 2 दिन किन जेलमा राख्छ भने त्यो मुद्दा दायर गर्दाखेरि मुद्दा तयार त पार्नु पर्यो नि त। त्यो तयार पार्दाखेरि चाहिँ यिनीहरूले कुनै प्रमाण नष्ट नगरोस् भनेर त्यो जहाँ पनि चलन हो, यसलाई त्यो भन्नु हुँदैन। भाइले शङ्कर अग्रवालको कुरा गर्नुभयो। हिजो भाइले डाक्टर सुन्दरमणिजीको इन्टरभ्यू लिनुभएको रहेछ, होइन? त्यसमा उहाँले यी उद्योगपतिहरू राष्ट्रभक्त हुन्, यिनीहरूले काम दिएको हुन्छ, जागिर दिएको हुन्छ,
विशेष गरी मारवाडी समुदाय, मारवाडी समुदायलाई लक्षित
रोजगारी क्रिएट गरेको छ भनेर जुन भन्नुभयो, त्यसैलाई म त्यो चाहिँ मान्न तयार छैन। आजकै अखबारमा शङ्कर ग्रुपको 78 अरब ऋण रहेछ।
ए नेपाल ब्याङ्कबाट,
78 अरब सबै ब्याङ्कहरूबाट 78 अरब ऋण रहेछ। अब त्यसले सेयर पनि बेचेको होला। अब त्यहाँ पत्ता लगाउनु शङ्कर अग्रवालको त्यो कम्पनीमा कति पैसा छ। त्यो 78 अरब त शङ्करको त होइन, शङ्करको भएको भए ऋण त हुने थिएन नि त। त्यो ब्याङ्कबाट लिएको हाम्रै पैसा हो। त्यस कारणले हरेक उद्योगमा, चाहे त्यो विनोद चौधरी नै किन नहोस्, बतासे होस्, जोसुकै होस्, बिजनेस नै ऋण लिएर गर्ने चलन छ। तर यहाँ के छ भने जनताको पैसाले काम गर्ने, यो शङ्कर चौधरी, शङ्कर अग्रवाल र अरू उद्योगपतिहरूले नेपालबाट पैसा चाहिँ कति लगेको छ त्यो चाहिँ पत्ता लगाउनु, अनि थाहा हुन्छ कति पैसा लुटेको रहेछ यहाँबाट।
उनीहरूले नेपालमा दिएको छैन, लिएको मात्रै छ,
लुटेको छ, लिएको होइन, लुटेको छ। यिनीहरूले नै बिजुली मिना पाउँछ, 22 अरब बिजुली मिना पाएको छ। यिनीहरूले नै भ्याट ट्याक्स मिना पाउँछ, भ्याट कलेक्सन गर्यो, त्यसैमा आधी मात्रै तिर्दा हुन्छ, उनीहरूले नै खाएको हुन्छ। त्यो आधी सरकारी कर्मचारी र व्यापारीले बाँड्छ। यसरी नेपालको अर्थतन्त्र चलेको हुनाले हाम्रो अर्थतन्त्रको फाउन्डेसनै छैन भनेको। हाम्रो अर्थतन्त्र कुनै बिना जगको अर्थतन्त्र बनाएको छ। कमसेकम पनि हरेक देशको अर्थतन्त्रको नियो हुनुपर्छ क्या।
यो अर्थतन्त्रको कुरा गर्दै गर्दाखेरिमा अहिले भटाभट सरकारले सम्पत्ति शुद्धिकरणको मुद्दा लगाइरहेको छ व्यक्तिहरूलाई। अनि यो अहिले सेयर बजार भन्ने, नेपालको सेयर बजार जसलाई व्यक्तिहरूले, मान्छेहरूले कालो पैसालाई सेतो पैसा बनाउने ठाउँ पनि भन्थे, जति पनि भ्रष्टाचारीहरू, यो कालो बजारीहरू, कालो पैसाहरू छ त्यो सेयर बजारमा खनिन्थ्यो। त्यस कारणले अहिले सम्पत्ति शुद्धिकरणको मुद्दा लगाउन थालेपछि सेयर बजार भटाभट ओह्रालो लागेको छ। 2 दिनमा 4 अरबभन्दा बढी पैसा गुमाइसक्यो अरे लगानीकर्ताहरूले। त्यो पैसा कहाँ गयो केही थाहा छैन। एउटा सेयर बजार भनेको एउटा नम्बर हो। त्यस कारणले अहिले लगानीकर्ताहरू अर्थ मन्त्रालय अगाडि धरना बस्न थालेका छन्। यो के हो? अब अर्थतन्त्र नेपालको सेयर बजार क्र्यास हुन आँट्या हो कि क्या हो यो कालोबजारीहरूलाई समाउँदाखेरिमा?
यो जहाँ पनि यस्तै हुन्छ। यो सबै यो जुवा हो क्या। सेयर बजार भनेको जुवा हो। जो उद्योगपतिहरू हुन्छन् तिनीहरूले पैसा तान्ने बाटो हो यो। यहाँ भोलि गएर त्यो कम्पनी फेल खायो भने हामीसँग त्यो सेयर होल्डरसँग कागज बाहेक अर्को केही पनि हुँदैन, यिनीहरूले के गर्छ भनेदेखि जस्तो एकछिनलाई शङ्करकै ग्रुपको लिउँ न त, 78 अरब त ऋण रहेछ नि, अखबारमा छ आज।
नम्बर हुन्छ, केही पनि हुँदैन। हो, जगदम्बा स्टिलहरू।
उसले कतिको सेयर दिएको छ, उसले त्यो कागजको भरले सेयर लिन्छ। अनि जब डिभिडेन्ड दिने बेला हुन्छ, बोनस या नाफा दिनुपर्ने बेला हुन्छ, उसले सेयर दिन्छ क्या, नगद दिँदैन। अनि के हुन्छ भने त्यो कम्पनीमा कागजको नम्बर चाहिँ बढ्दै जान्छ। भोलि त्यो कम्पनी छुट्यो, एकछिनलाई भनौँ न, डुब्यो भनेदेखि सबै कम्पनी डुब्छ।
डुब्यो डुब्यो।
किन डुब्छ भने भारतबाट आउने सामान, चाइनाबाट आउने सामान हामी कहाँमा प्रोडक्सन गरेको सामानभन्दा सस्तो हुन्छ। त्यो त के गरिदिएको छ भने यिनीहरूले, सरकारले र यी व्यापारी मिलेर त्यसमा भन्सार बढाइदिएको छ, अनि उनीहरूको सामान हामीलाई किन्न सस्तो पर्छ।
हो।
त्यो सही किसिमको भन्सार लगाइदिने हो भनेदेखि यो कुनै पनि उद्योगको चल्दै चल्दैन। अहिले भारतमा 200 रुपियाँ बोरा सिमेन्ट पाइन्छ, 200 रुपियाँ भनेको 320, हामी कहाँ 700 800 छ। त्यो चाहिँ अहिले 50% चाहिँ भन्सारमा आउन दिने हो भने 320 रुपियाँको 480 रुपियाँ हुन्छ, यहाँको सिमेन्टभन्दा सस्तो हुन्छ। अनि हामीहरूलाई बेकुफ बनाएको हो, सबैले लुटेको छ, जे गरेको छ यी भाइहरूले सही गरेको छ।
अब लु
तर त्यसमा एउटा चाहिँ यिनीहरूले ध्यान पुर्याउने कुरा के हो भनेदेखि यिनीहरू भागेपछि कसरी चाहिँ सम्हाल्ने, त्यो चाहिँ ध्यान दिनुपर्छ। त्यसको उपाय छ, नभएको होइन। हामीलाई एक दिन दुई दिन हामीलाई अप्ठ्यारो हुन्छ, म्याक्सिमम् भयो भने 7 दिन नयाँ लट सामान आउन्जेलसम्मलाई पर्छ, नभए हामीलाई सामानमा केही फरक पर्दैन।
चेन्ज आउन।
यो सिस्टम चेन्ज गर्नको लागि, किनभने हामी सबै चिज करिब करिब 95% चिज बाहिरबाट इम्पोर्ट गर्छौँ, हामी केही पनि बनाउँदैनौँ।
हो।
त्यो भएको हुनाले यस्तो छ।
अब आज एका बिहानै गृहमन्त्री सुदन गुरुङले फेरि गुड मर्निङ सन्चै हुनुहुन्छ भनेर स्ट्याटस लेख्नु भएको छ। उहाँले लेखेको, गृहमन्त्री बनेदेखि लेखेको प्रत्येक गुड मर्निङ स्ट्याटसबाट ठुला ठुला चिप्लो चिप्लो माछाहरू पक्राउ परेको उदाहरण छन्। आज उहाँले लेख्नुभएको गुड मर्निङबाट को पक्राउ पर्दैछन् त भनेर जनतामा चासो उत्पन्न भइसकेको छ। को पक्राउ पर्दैछन् होला? अब त्यस्तो शङ्काको नजरमा गृहमन्त्रीको टार्गेटमा भएका व्यक्ति को होलान् अब तत्कालै?
गृहमन्त्री होइन, नेपालको टार्गेटमा यी सबै व्यापारी छन्, सबै व्यापारी छन्।
व्यापारीहरू कि नेताहरू मुख्य टार्गेटमा पहिलो?
व्यापारी छन्। त्यो व्यापारी पर्ने बित्तिकै नेता पनि छन्। त्यो नेताले कि भ्रष्टाचार गर्नु पर्यो कि कुनै के अरे अपराध गर्नु पर्यो।
जे होस्, आज एउटा ठुलै माछा पक्राउ पर्छ भन्ने कुरा शङ्का छैन।
होइन, यस्ता ठुला माछा यहाँ हजारौँ छन्, हजारौँ हजारौँ। अघि समात्दै समात्दै लानु पर्यो भने अहिले मुद्दा त स्वतन्त्र पार्टीको सभापतिमाथि नै मुद्दा छ नि, छ कि छैन?
छ, छ।
अरूको त कुरा किन टाढा जानै पर्दैन। यो अहिले तान्दै यो सबै खानतलासी गर्दै जाने हो भनेदेखि मलाई लाग्छ यो 125 र 182 जना सांसदहरू छन्, त्यसमा 70% सांसदहरूको कहीँ न कहीँ कनेक्सन हुन्छ। 70% त्यो डाइरेक्ट नभए पनि उसको परिवारको हुन्छ।
राज्यसभाभित्रको पनि
हो त नि, यो सिस्टमै त्यसैबाट चलेको छ।
भनेपछि कोही न कोही ठुलो माछा पक्राउ पर्छ, यसमा कुनै शङ्का भएन। अहिले फेरि सुदन गुरुङको पनि एउटा विवाद आएको छ हिजोदेखि, जुन किसिमले अस्ति फेवातालमा सुदन गुरुङले आफ्नै सम्पत्ति आफ्नै जग्गा भए पनि डोजर चलाउनु भनेर त्यहाँ निर्देशन दिनुभयो। त्यसपछि पोखराको मेयरले त्यहाँ डोजर चलायो, सुदन गुरुङको सम्पत्तिमा डोजर चल्यो भन्ने कुरा आयो। त्यहाँ सुदन गुरुङको 20 रोपनी हो कति जति सम्पत्ति जग्गा रहेछ भन्ने कुरो आयो। तर अहिले पछि कुरा आउँदै गर्दाखेरिमा त्यहाँ सुदन गुरुङले वाटरफल बनाउनको लागि हो कि के गर्नको लागि भनेर भाडामा लिएको थियो रे जग्गा, 1 वर्षको दियो रे। त्यसपछि अहिले 5 वर्षसम्मको सुदन गुरुङले त्यहाँको भाडा दिएको छैन। जग्गा धनीले गृहमन्त्रीज्यू तपाईँ पावरमा हुनुहुन्छ, तपाईँ भाडा तिर्नुहोस् कि कन्ट्र्याक्ट च्यात्नुहोस् भन्ने तरिकाले कुरा आइरहेछ अरे। भनेपछि यो सुदन गुरुङ पनि कतै न कतै जोडिएको रहेछ भन्ने कुरो त देखियो अब, होइन?
होइन, सबै जोडिएको हुन्छ भने यो व्यवस्था नै दुई नम्बरी नगरिकन यहाँ मान्छे बाँच्नै सक्दैन। यो जुन 12 बुँदे व्यवस्था आयो, यो 20 वर्षदेखि न यहाँ संविधान छ, न यहाँ बलियोलाई कानुन छ। जो पावरमा छ त्यसलाई कानुन छैन, त्यसैले त लुटिएको हो नि।
सुरुमा चाहिँ यो कस्तो भएको थियो भने त्यो सुदन गुरुङको 20 रोपनी जग्गा भन्ने बित्तिकै त्यो फेवातालको छेउमा सुदन गुरुङले किन्ने सम्पत्तिको स्रोत कहाँबाट आयो, कसरी आयो भन्ने प्रश्न उठेको थियो। अनि बेलुकातिर चाहिँ भाडामा लिएको रे भन्ने कुरा आयो। यहाँ केही षड्यन्त्र केही गटाङगुटुङ त छैन?
अब यो अहिले व्यवस्था चेन्ज भएको सबै सोसियल मिडियाबाटै हो, हो कि होइन? त अहिले पनि सोसियल मिडियाबाटै जनताले थाहा पाउँछ त्यहाँ सुदनको सम्पत्ति रहेछ, फेरि त्यही सोसियल मिडियाले थाहा पाउँछ कि त्यो भाडाको हो। यस्ता चिज यही सोसियल मिडियाको खेल हो। सोसियल मिडियाले नै राम्रोलाई नराम्रो बनाइदिन्छ, नराम्रोलाई राम्रो बनाइदिन्छ। यो चाहिँ डेन्जरस कुरा हो।
जो सुदन गुरुङको आफ्नै सम्पत्ति भए पनि डोजर चाहिँ चलाउनु भन्ने आदेश दिएको भनेर चाहिँ चर्चा चाहिँ राम्रै भयो सामाजिक सञ्जालमा।
यो अब पपुलारिटी गेन गर्न, यस्तो चिप पपुलारिटी होइन। हामीलाई अब भरे के खाउँ भोले के खाउँ भइसक्यो।
हो।
लडाइँ झन् भयङ्कर भएर गइराखेको छ। यो लडाइँ सित्तैमित्तैमा रोकिँदैन। त्यहाँ ठुलो तहस नहस नभइकन यो लडाइँको अन्त हुँदैन, यो खाडी लडाइँको। त्यस्तोमा हाम्रा त्यहाँ 20 लाख भाइ बिना छन्। तेलको भाउ अझै बढ्छ। त्यो तेलको भाउ अझै बढ्दाखेरि हामी कहाँमा तेल कम, गाडी कम चलाउँला, हप्ताको 2 दिनको बदलामा 3 दिन अफिस खोलौँला, त्यो आफ्नो ठाउँमा छ। तर देशको एक कुनाबाट अर्को कुना सामान आवत जावत गर्नलाई त फेरि गाडी नै चाहिन्छ नि त।
हो। अब यो सरकारले अहिले ठ्याक्कै यो युद्ध पनि चलिराखेको, तेल पनि असाध्यै महँगिएको अवस्थामा ठ्याक्कै पारेर हप्तामा 2 दिन बिदा दिने निर्णय गरेको छ। शनिबार र आइतबार बिदा दिने, 5 दिन मात्रै अफिस टाइम 9 to 5 भनेर यो निर्णय आइसकेपछि अब हुन त अहिले बहाना सरकारले पाएको छ तेल बचाउनको लागि, इन्धनहरू बचाउनको लागि भनेर। तर यो कुरा बालेन शाहको मनमा पहिलेदेखि नै थियो, मेयर बन्नुभन्दा अगाडि नै थियो। उहाँले दिएको अन्तर्वार्ताहरूमा पनि यो कुराहरू आइरहेछ, हप्तामा 2 दिन बिदा दिनुपर्छ, विदेशतिर त्यस्तै सिस्टम छ भन्ने किसिमको। यसले के नेपाललाई फाइदै गर्छ कि घाटा गर्छ कि 5 दिन मात्रै अफिस खोल्नु कतिको लाभदायी हो नेपालको लागि?
अब काम गरिदियो भनेदेखि 5 दिन पनि सफिसियन्ट हुन्छ। अझ यिनीहरूले सबै चिज चाहिँ इन्टरनेटबाटै गर्ने किसिमले गरे पनि हुन्छ, होइन? अफिसमै घरैमा बसेर पनि सम्बन्धित कर्मचारीले आफ्नो फाइल खोल्न सक्छ, त्यहीँबाट पनि गर्न सक्छ। कोरोनाको टाइममा भर्चुअल गरेको थियो नि त, त्यो गरे पनि हुन्छ जहाँसम्म कर्मचारीको कुरा। तर यो जुन सामान चाहिँ ओसार गर्ने, ओसार पसार गर्ने हो, त्यसले त 2 दिन बिदा 3 दिन बिदाले त मान्दैन नि त। सामान तपाईँले एकछिनलाई भन्नुहोस्, तरकारी ल्याउनु पर्यो तलबाट भनेदेखि, तराईबाट ल्याउनु पर्यो भनेदेखि त गाडी त चाहियो, त्यो त महँगो भयो।
हो।
अनि तपाईँसँग किन्ने पैसा छैन भने के गर्नुहुन्छ? त्यो कृषक सिद्धियो भनेको क्या, किन्ने मान्छेसँगको कुरा भएन, किन्ने मान्छेले त खाँदैन, सिद्धिको कुरा।
हो।
जस्तो मैले अहिले फलफुल महँगो भयो, म 1 दर्जन किन्थेँ, अब आधी दर्जन किन्छु, होइन?
हो।
त्यस्तै पर्यो भने म खाँदै खान्न, फलफुल नखाइकन त म मरिँदैन नि त, हगि। तर त्यो केरा लगाउने, फलफुल लगाउने त्यो कृषक चाहिँ के गर्छ? म एकजनाले नखाउँला, बजारमा नखाइदिइसकेपछि करोडौँ अर्बौँ रुपियाँ र लाखौँ मान्छेको चाहिँ पेट खाली भयो कि भएन? त्यसलाई सरकारले के गर्छ? यस्ता समस्या छन् क्या। हेर्दाखेरि अहिले
2 दिन बिदा दिँदा त्यस्तोमा के फरक असर पर्छ?
होइन, अफिसको केही फरक पर्दैन भने हामीले 3 वर्ष
होइन, अफिस भन्ने बित्तिकै यहाँ धेरै कुरा जोडिन्छ। अफिस भनेपछि विद्यालयहरू पर्छ, विद्यालय भएपछि होटल व्यवसायदेखि व्यापार व्यवसायमा हरेक ठाउँमा असर त पर्छ नि 2 दिन बिदामा।
होइन,
चल्दैन नि अफिस टाइम खुल्या जतिकोमा व्यवसाय।
यस्तो हो, यस्तो हो, व्यवसाय चल्नु नचल्नु भन्दा पनि तेल नहिँडिकन हिँड्नलाई तेल चाहियो, एक ठाउँबाट अर्को ठाउँ जानलाई, हो कि होइन?
हो।
त त्यो नगरी नहुने चिज त हिँड्नु पर्यो होला नि त। कोरोनाको टाइममा पनि मान्छेले रिस्क लिएर पनि एक ठाउँबाट अर्को ठाउँ त सामान त लगेकै थिए नि त।
यो तेल बचाउने भन्ने त एउटा बहाना मात्रै हो क्या सरकारको?
होइन, यो मजबुरी हो। तर के हो भन्दा
मजबुरी हो। तेल बचाउनैको लागि हो त यो 2 दिन बिदा दिएको।
त्यो हुन सक्छ, तर त्यसले
त्यसो भएदेखि यो तेल पछि यो युद्ध अन्त्य भएपछि तेलको भाउ घटेर आएपछि फेरि बिदा फिर्ता लिन्छ त सरकारले? लिँदैन नि पक्कै पनि।
त्यो गर्नु पर्दैन। तर के छ भने 10 देखि 5 भनेको छ, पहिलेको बेला 10 देखि 5 हो, अहिले 9 देखि 1 घन्टा बढाएको छ।
अहिले 9 टु 5 हो।
5-8 घन्टाको अफिस टाइममा 3 घन्टा मात्रै कम भएको छ नि त।
हो हो हो।
त्यो हिसाबले हेर्दाखेरि केही फरक पर्दैन अफिसकोमा। तर आर्थिक जुन चलखेल हुन्छ, जुन मुभमेन्ट हुन्छ, फिनान्सियल आर्थिक जुन चाहिँ हुन्छ, मुभमेन्ट हुन्छ, त्यो त रोकियो नि त। भोलि तेल भएन भनेदेखि अहिले भनौँ न, प्लेनबाट हिँड्ने मान्छेलाई भाडा त बढिसक्यो, अब बसको भाडा बढ्छ, अब आउने जाने मान्छे कम हुन्छ, मान्छे आउने जाने कम भयो भने बाटोको पसलको चिया पसलदेखि लिएर यहाँ आएर बस्ने होटलसम्मलाई असर पर्छ। त्यति मात्रै होइन, मान्छे आफ्नै घरमा बेसी बस्न थाल्यो भनेदेखि उसको त्यो कृषकको सामग्री बिक्दैन।
हो।
हामीले कोरोनामा त देखेकै छ नि। यो चिज मोदीले आजभन्दा 15 दिन अगाडि आफ्नो संसदमा भन्दाखेरि मैले हाम्रै कार्यक्रममा भन्ने गरेको थिएँ कि अब कोरोनाको टाइमको जस्तो पेट बाँध्ने, पटुका बाँध्ने बेला आएको छ, सरकारले यो ध्यान पुऱ्याओस् भनेर म त भनिराखेकै छु नि।
2 दिन बिदा दिनु भने चाहिँ देशलाई समाप्त पार्ने खेल हो पनि भन्दैछ नि कतिपय व्यक्तिहरूले।
होइन होइन, त्यो केटाकेटी त्यो अब भन्नलाई जे भने पनि हुन्छ।
विद्यार्थीहरूमा पढाइ सढाइ नभएपछि पढ्ने बानी हराउँछ, पढ्ने टाइम पुग्दैन कि के छ। हर्क साम्पाङले त भन्दै थियो विद्या यो 2 दिन बिदा दिने होइन, बरु 3 दिन बिदा दिने के अरे, तर त्यो 3 दिन बिदामा चाहिँ कर्मचारी विद्यार्थी सबैलाई श्रमदानमा लगाउने भन्नुहुन्थ्यो उहाँले।
होइन, अब सबैसँग मोबाइल छ होइन, श्रमदान गर्नको लागि पनि आउन लान ल्याउन त मान्छेलाई त पर्यो नि त, पेट मेल होइन, त्यो उत्पादन किन्ने नेपालीसँग ताकत छैन, अनि त्यो के को उत्पादन गर्नु?
उत्पादनमा लगाउनु पर्छ भन्ने कुरा।
मैले भनिनँ केरा अब मान्छेले खान छोड्छ, अनि केरा खेती गर्ने त सिद्धियो कि सिद्धिँदैन? भोलि धान यहाँ बिक्न छोड्यो एकछिनलाई भनौँ, तपाईँले खेतबाट उठाउनको लागि तपाईँलाई जति खर्च लाग्छ खेत धान बजारमा ल्याउनको लागि, त्योभन्दा कम तपाईँले चाहिँ पैसा रेट पाउनुभयो भने तपाईँ धान लाउन छोड्नुहुन्छ नि।
हो।
त्यो पो विचार गर्नुपर्छ। यो दिन बढाएर समय बढाएर होइन, मान्छेले आफै आवश्यकता अनुसार आफू बेसी खट्छ नि। भाइलाई चाहियो भने भाइ रात दिन खट्नुहुन्छ। यही क्यामेरा बोक्ने मान्छे कोही दिनको दुईवटा भए पुग्छ, उनीहरूलाई तिनवटा भए पुग्छ, तपाईँहरू पाँचवटा छवटा लिएर कुद्नुहुन्छ। बिहान 7 बजेदेखि कुदेको देख्छु म, घर पुग्दाखेरि अर्को 7 बज्ला। त्यो नखट्ने पनि हुन्छ। तपाईँलाई जरुरत छ तपाईँ खट्नुहुन्छ। समय मान्छेले आफै निकाल्छ, सरकारले निकालेर दिनु पर्दैन। सरकारको समय हामीले चाहिएको बेलामा हामीलाई सरकारको समय चाहिएको हो, त्यसमा चाहिँ विचार गर्नु।
हो। अब यो यसरी इन्धन बचाउने कुरा गर्दै गर्दाखेरिमा हिजो सरकारले गरेको एउटा निर्णय चाहिँ स्वागत योग्य नै छ, सबैले तारिफ पनि गरिरहेका छन्। जुन प्रस्ताव वैज्ञानिक महावीर पुनले लगेको भन्ने कुरा आयो, यो जुन पेट्रोलियम गाडीहरू छन् तिनीहरूलाई इभीमा कन्भर्ट गर्ने जुन प्रस्ताव पारित भयो, पास भयो, अब पेट्रोलियम गाडीहरूलाई मान्छेले इभीमा परिणत गर्न सक्छन्, इलेक्ट्रिसिटीबाट गाडी चलाउन सक्छन्। त्यसको कारणले अब यहाँ ठुलो इन्धन बचत हुनेवाला छ। यसले चाहिँ अब के साँच्चीकै राम्रै गर्छ, नेपाललाई फाइदै गर्छ?
कति खरब रुपियाँ लाग्छ त्यो पुँजीले बुझेको छ कि छैन? त्यो कसले लिएर आउँछ? अहिले एउटा पेट्रोल गाडीलाई या डिजल गाडीलाई इलेक्ट्रिकमा कन्भर्ट गर्नको लागि कति लाख रुपियाँ लाग्छ, कति समय लाग्छ, त्यो कसले दिन्छ?
उहाँ वैज्ञानिक हो, उहाँले अनुसन्धान गर्नुभयो होला त।
होइन होइन, पैसा त वैज्ञानिकले दिने होइन, पैसा त सरकार ब्याङ्किङ सिस्टमले दिनु पर्यो नि। आर्थिक सिस्टम जे हुन्छ त्यसले पैसा दिन्छ क्या, वैज्ञानिकले दिने होइन। सरकारले त्यस्तो नियम बनाउनु पर्यो। अब हामीले फाइदा के हुन्छ भने हामीले डिजल पेट्रोल कम आयात गर्नुपर्छ, हाम्रो पैसा कम बाहिर जान्छ, हो कि होइन? देशलाई फाइदा छ। फाइदा छ भने जनताले लाई चाहिँ अब पैसा छैन कन्भर्ट गर्नलाई, केही नभए पनि 4-5 लाख रुपियाँ लाग्छ नि। धेरै चिज चेन्ज गर्नुपर्छ, इन्जिनै चेन्ज गर्नुपर्ने हुन्छ, हो कि होइन? त्यो कमसेकम 4-5 लाख रुपियाँ लाग्ला मेरो विचारमा। त्यो 5 लाख रुपियाँ भयो भनेर भने 1000 गाडी गर्नु पर्यो भने 50 करोड रुपियाँ लाग्छ। त्यो पैसा कहाँबाट आउँछ? कि ब्याङ्कले ल 3% इन्ट्रेस्टमा दिने, 2% इन्ट्रेस्टमा दिने भन्ने एउटा नीति ल्याउनु पर्यो, त्यो चिज ब्याङ्कले दिनु पर्यो। अनि त्यो सामान जुन चाहिँ आउँछ त्यहाँ फिट गर्नुपर्ने, हामी कहाँ त सामान केही पनि बन्दैन, त्यो भन्सार फ्री हुनु पर्यो।
हो।
अनि जुन इलेक्ट्रिक पाउँछ त्यसको लागि चाहिँ विशेष दरमा दिनु पर्यो।
हो।
यस्ता चिज छन् नि त। तपाईँले सामान त पाउनुभयो, सामान चलाउने चिज चाहिँ तपाईँसँग चाहिँ तपाईँ किन्नै सक्नुहुन्न भने त्यो सामानसँग के मतलब हो? अहिले जुन यिनीहरू पुराना उद्योगहरू चालु गर्ने भनेर जुन भनिराखेका छन् होइन, बन्द उद्योगहरूलाई स्टार्ट गर्ने भनेको त्यो 50 वर्ष पहिलेको टेक्नोलोजीको छ, 30 वर्षभन्दा कमको त कुनै पनि छैन होला। किनभने बन्द भएकै 30 वर्ष भयो, त्यो केही नभए पनि 10-20 वर्ष त चलाएछ, 50 वर्ष पुरानो टेक्नोलोजीको त्यो इन्डस्ट्री हो। जस्तो एकछिनलाई भनौँ वीरगन्ज चिनी मिल नै चलाउनु पर्यो, त्यहाँ धेरै मिसिन चेन्ज गर्नुपर्छ। त्यहाँ के छ भनेदेखि 8% चिनी आउँछ,
हो।
1 टन भनेपछि 1000 किलो चाहिँ तपाईँले चाहिँ उ गर्नुभयो, के अरे उखु पेल्नुभयो भने 80 किलो चाहिँ चिनी आउँछ। अब अहिले 10 टनवाला 10% आउनेवाला छ, त्यो ल्याउने कि अहिले 8% वाला चलाउने? त्यो 2% त नोक्सान भयो नि त। कसको नोक्सान भयो? हाम्रो राष्ट्रको नोक्सान भयो।
त्यो मिसिन काम लाग्दैन क्या, मिसिन चलाउँदैमा हुने कुरा छैन। अहिले तपाईँ गएर पहाडमा आफ्नो पुरानो घरमा तपाईँ बस्न सक्नुहुन्छ, तर त्यसलाई मोडर्न गर्नु पर्यो भनेदेखि त्यति नै खर्च लाग्छ नि त।
हो
मोडर्न नभइकन बस्न सक्दैन।
हो।
जस्तो अब मलाई कमोड नभइकन म के अरे टोयलेट गर्न सक्दिनँ, किनभने म थुचुकै बस्न सक्दिनँ उमेरले गर्दाखेरि। म त्यो कमोड नभएको न होटलमा जान्छु न घरमा बस्छु। म कहिलेकाहीँ म ससुरालीमा जाँदाखेरि कमोड छैन होइन, प्यानवाला छ, म होटलमा गएर दिशा गर्छु। त्यस्ता पनि मजबुरी हुन्छ। त्यो भन्न सजिलो छ, कागजमा जे गरे पनि हुन्छ, जे हिसाब गरे पनि हुन्छ। प्र्याक्टिकली कसरी त्यसलाई व्यवहारमा उतारेर राष्ट्रलाई फाइदा होस्, जनतालाई फाइदा होस्, त्यसमा खट्ने मान्छेलाई आम्दानी होस्, अनि पो हुन्छ। त्यो फ्याक्ट्रीले फाइदा गर्यो भने पो तलब दिन्छ, त फाइदा गरेन भने तलब त दिन सक्दैन। अहिले कतिवटा उद्योग त नबेचिकन बन्द भएको छ नि, किनभनेदेखि आम्दानीभन्दा खर्च बेसी छ।
हो।
त्यो उद्योग चलाउनलाई सरकारलाई घाटा लाग्छ, बरु त्यो बन्द गर्यो भनेदेखि त घाटा त लागेन नि। त्यस्तो हिसाब गर्नुपर्छ।
अब हिजो उपसभामुखले शपथ ग्रहण गर्नुभयो, संसदमा उपसभामुख घोषणा भएको कुरा पनि गर्नुभयो, निर्विरोध हुनुभयो, कसैले उम्मेदवारी उठाएन। डिपी अर्याल उपसभामुख भइसकेपछि रवि लामिछानेको अँगालोमा भावुक भएको, आँखाबाट आँसु झरेको दृश्य पनि देखियो। यो हिसाबले हेर्दाखेरिमा रवि लामिछानेले डिपी अर्याललाई ठुलै गुण लगाए होइन त?
हो नि, हो।
गुण कसले कसलाई लगाए? गुण कसले कसलाई लगाए? रविले
अब डिपीले पनि लगाएकै होला, उनी जेल बस्दाखेरि पार्टी चलाइदिएको छ, पार्टीलाई फुट्न दिएको छैन, अब उत्तिकै then छ।
जेल बस्दाखेरिमा हो
अब रविले नचाहेको भए डिपी अहिले सभामुख हुने पनि थिएनन्, अझ उनी त गृहमन्त्री भन्ने हल्ला थियो, हो कि होइन?
थियो।
त्यो नभएको हुनाले त्यो पाएको हो। अब यस्ता कुराले यिनीहरूकोमा बालेन र रविको बिचमा टसल नहोस्। पुराना स्वतन्त्र पार्टीका पुराना नेता र कार्यकर्ता र अहिले नयाँ पसेकामा एक आपसमा द्वन्द्व नहोस्। त्यो भयो भनेदेखि चाहिँ देशलाई ठुलो नोक्सान हुन्छ।
अब विचार बाजिन थालिसकेको भन्ने कुरा आछ अहिले, जुन किसिमले उपसभामुख बनाउने कुरामा चाहिँ बालेन शाहले नयाँलाई नै दिनुपर्छ भन्ने हिसाबले हर्क साम्पाङको पार्टीलाई उपसभामुख बनाउँदा राम्रो भन्ने कुरा लिएर आउनु भएको छ अरे। रवि लामिछानेले चाहिँ अस्ति ज्ञानेन्द्र शाहीसँग पनि भेट्नु भएको थियो, त्यस कारणले राप्रपालाई नै दिने जस्तो कुरा गर्नुभएको छ, त्यस कारणले उपसभामुख बनाउने टुङ्गो लागेको छैन, उनीहरू छलफलमै छन्। यो बालेन शाह र रवि लामिछानेको बेला बेलामा यो मतभेद हुने कारण चाहिँ के, मन्त्री बनाउने कुरामा पनि यस्तै कुरा आएको थियो। अब यो सभामुख त रविलाई नै जे जसलाई बनाऊ बनाऊ भनेर छोडिदिएको थियो होला सायद बालेनले, त्यस कारणले विवाद भएन। यो उपसभामुख बनाउने कुरामा चाहिँ अब छलफल हुन खोजेको होला। किन यसरी पटक पटक रवि र बालेनको विचार बाजिने कुरा हुन्छ?
हामी पहिले नै भन्थ्यौँ नि त, त्यहाँ दुई गुट पहिलेदेखि नै छ, पुरानो स्वतन्त्र पार्टी र नयाँ र अहिले प्रधानमन्त्री भएका को चाहिँ बालेन पनि त भर्खर पसेको त हो नि, होइन? त्यो तिनीहरूको दुई गुट छ। एक जुन विदेशी गुटको जुन चाहिँ थियो भनौँ न, एनजिओ आइएनजिओवाला जुन गुट थियो त्यो चाहिँ शिथिल परेको छ। तर अर्को गुट मधेसी गुट निस्किने बेर छैन।
अमरेशबाट।
अब अमरेश भनौँ कि के भनौँ, तर मधेसी ग्रुप आफै निस्किन्छ क्या। जब तपाईँको कुनै बिरुवा हुन्छ नि, त्यो आफ्नो हिसाबले फैलिन पाएन, एकनासले फैलिन पाएन भने त्यो अप्ठ्यारो अप्ठ्यारो ठाउँबाट छिर्छ क्या। कहिलेकाहीँ घरमा चाहिँ त्यो पिपलको रुखको जरा लागेको हुन्छ अनि त्यो भत्किन्छ, देखाएको छ कि छैन पुरानो घर, हो कि होइन?
छ छ हो हो हो
त्यो बाहिरबाट उडेर आएको हुन्छ क्या त्यो बिउ, त्यहाँ कसैले रोपेको त हुँदैन, हावामा उडेर आएको हुन्छ, त्यहाँ पर्दाखेरि त्यो पर्खालमा उम्रिन्छ, नभए पर्खालमा कसले रोप्छ, हो कि होइन?
हो।
एउटा चौतारी बनाएर बरपिपल रोप्छन् नि त, घरको पर्खालमा त कसैले पनि राख्दैन। त्यस्तै यो पार्टी बाहिरबाट उडेका आएका मान्छेहरूको यो पार्टी नै भइसकेका छैन स्वतन्त्र पार्टी पूर्ण रूपले। यो म त सुरुदेखि नै भन्दैछु। यसलाई रविले कसरी मिलाएर लान्छन्, बालेनले चाहिँ सरकार कसरी चलाउँछन् त्यसमा निर्भर गर्छ। होइन भनेदेखि यो सुरुदेखि नै अहिलेदेखि नै जब अहिले भाइले भन्नुभयो नि यो उपसभामुखमा चाहिँ उसलाई राष्ट्रिय प्रजातन्त्र पार्टीलाई दिने कामै छैन नि, दिने काम हुँदैन नि।
उपसभामुखमा दिएर काम छैन,
यो म त्यसै त भन्दैछु, स्वतन्त्र पार्टी नयाँ पार्टी नै होइन, 4 वर्ष पुरानो पार्टी हो। नयाँ पार्टी त्यहाँ कोही छ भनेदेखि त्यो हर्कको पार्टी मात्रै हो। त्यो त यही चुनावको लागि गठन भएको पार्टी हो नि त। 79को चुनावमा स्वतन्त्र पार्टी नयाँ थियो, 82को चुनावमा हर्कको पार्टी मात्रै नयाँ हो। यो पुरानो पार्टीमा नयाँ ऊर्जा गएको हुनाले यो पुरानो पार्टीलाई नयाँ भनेर यिनीहरूले प्रचार गरेको। त्यसो भन्ने हो भनेदेखि त मान्छेको अनुहार चेन्ज हुने बित्तिकै त कङ्ग्रेसलाई त मानेन नि जनताले नयाँ पार्टी।
यो हिसाबले हेर्दाखेरि जुन रवि लामिछानेले अहिले जुन सुरु गरिरहेछन् यो हिसाबले हर्क साम्पाङको बेला बेला टुच्च टुच्च त्यो खरो शब्दले रवि लामिछानेले छोएको रहेछ, रवि लामिछानेलाई चित्त बुझेर रहेनछ भन्ने चाहिँ देखियो। तर बालेन शाहलाई झन् कति धेरै विरोध गर्थे हर्क साम्पाङले, विदेशी दलाल भन्थे, लुसिफर भन्थे। त्यति गर्दा पनि हर्क के अरे बालेनको मनमा चाहिँ हर्कप्रति दया माया एक किसिमले करुणा भाव रहेछ भन्ने देखियो।
त्यसो होइन, दुइटैको स्वभाव मिल्छ, दुइटैको राजनीतिक पृष्ठभूमि मिल्छ, किनभने दुइटैको पार्टी पोलिटिक्ससँग मतलब छैन। रवि र रविको गुटको त 4 वर्ष पार्टी राजनीति गरेर नै अहिले यहाँ आइपुगेका हुन् नि त। उनीहरूकोमा पार्टी संस्कार छ। उनीसँग रविसँग डिल गर्नको लागि प्रचण्ड पनि सजिलो मान्छन्, ओली पनि सजिलो मान्छन्, कङ्ग्रेसीहरू पनि सजिलो मान्छन्, एउटा गगन बाहेक होइन त। यी सबैले सजिलो मान्नुपर्ने कारण के छ भने उनीमा त्यो पार्टी पोलिटिक्स 82 भन्दा पहिलेको राजनीतिक रङ त चढिसकेको छ, उनीमा त्यो फ्रेसनेस छैन जुन बालेनमा छ, जुन हर्कमा छ। त्यो ल्याउनु यो अहिलेको पावर पोलिटिक्स, यो त पावर पोलिटिक्स हो नि त। उपाध्यक्ष भन्ने बित्तिकै यो के अरे संवैधानिक परिषदको मेम्बर हुन्छ, हो कि होइन? त्यसले एउटा दुईटा सिट पाउने भयो। अब त्यसमा भोलि गएर रविको कतिजना भयो, एउटा सभापति भयो, एउटा उपसभापति उसले
उपसभामुख भयो,
उपसभामुख राप्रपालाई उसले भनेर दिएपछि यिनीहरू दुईटा एक ठाउँमा हुने भए, अनि यिनीहरूले प्रेसर हाल्ने भए बालेनलाई। त्यो त राम्रो भएन। त्यसको लागि त हामीले 2/3 भोट दिएको त होइन।
त्यो हो कि बालेन शाहले हर्कप्रतिको आफ्नो लभ प्रमाणित गर्न चाहन्छ कि हर्क साम्पाङले भने जस्तै बालेन शाहले मलाई बेला बेलामा I love you I love you भनिराख्छन्, साँच्चीकै I love you भने हो कि जिस्केर I love you भनेको हो, प्रमाणित गर्ने समय हो यो बालेन शाहको लागि। मैले त्यही भएर के गर्दो रहेछ भनेर इक्जाम लिन, बालेन शाहको लभको परीक्षा लिनको लागि मैले उम्मेदवार उठाइदिएको छु उपसभामुखमा, अब के गर्दछ हेरौँला भन्नुभएको छ। त्यस कारणले बालेन शाहले हर्कको लभलाई प्रमाणित गर्न चाहन्छन्, त्यस कारण दिन चाहन्छन् उपसभामुख बालेनले।
देश चलाउनु, राजनीति गर्नु, देश चलाउनु र केटा र केटीले लभ गरेर मन मिलुन्जेलसम्म विटु भन्ने, ऊ नमिलिसकेपछि, कुरा नमिलेपछि मलाई एक वर्षपछि बलात्कार गर्यो भनेर भन्दा पनि थुनामा पर्नुपर्ने हो किन? त्यस्तो खेल त होइन नि यो। यसमा त चिप्लिएपछि फेरि उठ्न पाउँदैन। अब चाहिँ अबको राजनीति जसरी पहिलेको यो 82 सालको चुनावभन्दा अस्तिको भदौको पहिलेको जुन सिस्टम थियो, त्यो सिस्टम 5 वर्ष 5 पल्ट प्रधानमन्त्री हुने, 4 पल्ट प्रधानमन्त्री हुने, अबको जुन चेन्ज आएको छ त्यसमा एउटा चिज चाहिँ याद राख्नु, एकपल्ट चिप्लेपछि त्यो मान्छे फेरि उठ्दैन। यो अबको राजनीति जस्तो अहिले बेलायतमा, युरोपमा एकपल्ट हटेपछि अर्कोपल्ट त्यो मान्छे आउँदैन, त्यो पार्टीबाटै बेलाउँछ।
अब यसरी बालेनको अब रविको कुरा उठ्दै गर्दाखेरिमा रविको जुन मुद्दा छ सर्वोच्चमा चलिराखेको छ, यो बिचमा गृहमन्त्रीलाई निकै प्रेसर आइराखेको छ। यतिखेर जीबी राई कहाँ छ? जीबी राईलाई तत्काल नेपाल लिएर आएर दुधको दुध पानीको पानी छुट्याऊ, रवि लामिछानेको मुद्दालाई पनि यसरी पेन्डुलम नबनाऊ, अरू अरू को को फस्छन्, जो जो फस्छ तिनीहरू सबैलाई कारवाही गर, सहकारी बचतकर्ताहरूको पैसा फिर्ता देऊ, न्याय देऊ भन्ने प्रेसर आइराखेको छ। यो बिचमा रासोपाबाटै निर्वाचित भएको सांसद पुकार बमले एउटा बोलेको कुरा अहिले निकै चर्चामा छ, भाइरल पनि भइराखेको छ। गृहमा के अरे जीबी राईलाई कहिले ल्याउनुहुन्छ तपाईँहरू भन्दाखेरिमा उहाँले जिउँदो छ भने हामी ल्याउँछौँ भनिसकेपछि यसको अर्थ लहरो तन्दा परो फर्किन्छ भने जस्तो यसको यो शब्दको अर्थ कहाँ पुग्यो त? अब केही समय अगाडि एउटा चर्चा चलेको थियो, जीबी राई जिउँदो छैन, जीबी राई मरिसके, जीबी राईलाई मारिसके भन्ने खालको चर्चा चलेको थियो, तर त्यो चर्चा साम्य भएको थियो। फेरि यो शङ्का एकचोटि उत्पन्न भयो, कतै राज्य सत्तामा षड्यन्त्रमा फस्ने डरले या कुनै जुनसुकै पार्टीले जेकेले जीबी राई मारिसकेको त छैन भन्ने शङ्का उत्पन्न भएको छ। कसरी हेर्नुभएको छ तपाईँले?
जीबी राई यहाँ आयो भने कसलाई सबैभन्दा अप्ठ्यारो पर्छ? कसलाई पर्छ?
त्यो त पछि थाहा होला, प्रमाणित
होइन, किनभने उसैको केसमा जेलमा बस्ने मान्छे त छन् नि। जीबी राई भएको भए ऊ पनि त्यो जेलमा बस्थ्यो नि त। जीबी राई चाहिँ बाहिर बस्थ्यो, देशभित्र नभएको हुनाले नसमातेको न हो जीबी राईलाई। त यहाँ भएको भए ऊ पनि रवि र छवि सँगसँगै जेलमा हुन्थ्यो कि हुँदैन थियो?
उहाँसँग बयान लिन्थ्यो होला, को दोषी को निर्दोष थाहा हुन्थ्यो, दुधको दुध पानीको पानी छुट्टिन्थ्यो।
कस्तो तेरिका बयान त रविसँग पनि लिइसक्यो, कति कति भइसक्यो भन्नु त 6 महिनाभन्दा बेसी भइसकेन मुद्दा चलेको। यो त ओली प्रधानमन्त्री हुँदाखेरि नै जेल गएको होइन यिनीहरू, एक वर्ष हुन हो कि होइन?
एक वर्ष भइसक्यो भन्दा
तर जीबी भएको जीबीलाई पनि छुन्ने थियो। त यहाँ जीबी आयो भनेपछि कसलाई चाहिँ अप्ठ्यारो पर्छ? जो यो केससँग सम्बन्धित छ त्यसलाई मात्रै अप्ठ्यारो पर्छ। तर जीबी आउँदाखेरि 75 लाखको त पैसा त वसुल हुँदैन नि, हो कि होइन?
हुँदैन,
त्यस्ता जीबी कति होला नि त्यहाँ? एउटा जीबीले मात्रै 75 लाखको पैसा त खाएको त छैन, हो कि होइन? त्यो जीबी नआउँदाखेरि जीबी मर्यो भनेर भनेपछि पुकार बम कुन पार्टीको सांसद हो?
रासोपाको।
अनि
मऱ्यो भन्नु भएन मलाई, जिउँदो छ भने चाहिँ हामी जसरी हुन्छ नेपाल
त्यसको मतलब के हो भनेदेखि जीबी राई नआओस् भन्न हिसाबले डिप्लोमेटिक तरिकाले त्यसले क्वेसन डाइभर्ट गरेको, छलेको हो त्यो। तपाईँलाई कसैले मैले ढुङ्गा हान्यो भने तपाईँ छल्नु भएन भने तपाईँलाई लाग्छ, तपाईँले देखेर चाहिँ छल्नुभयो भने मेरो बार खाली जान्छ।
त्यसलाई यसरी
प्रश्न सोद्धाखेरि पनि यही हुन्छ नि त।
यदि यो धरतीमा छ भने, जिउँदो छ भने आकाश पाताल जमिन जहाँ छ त्यहाँबाट जीबी राईलाई झिकाएर ल्याउँछौँ भन्ने पनि त हुनसक्छ नि।
त्यो किन गर्नु पर्यो? हामी रेड अलर्ट गर्छौँ, हामी त्यो जारी गर्छौँ भन्न सक्नुपर्छ नि। त्यो त भन्न सक्ने हिम्मत भएन, किनभने जीबी राई आयो भनेदेखि स्वतन्त्र पार्टीमा ठुलो खलबल हुन्छ, ठुलो खलबल हुन्छ नि त। यो मुद्दा त टुङ्गो लाग्छ नि, अब धरोटीमा बाहिर बस्ने कुरा त आउँदैन होला।
लाग्छ लाग्छ।
त्यसपछि जीबी राईसँग चाहिँ छविलाल हाम्रो रविहरूको चाहिँ सम्बन्ध कायम भयो, उनीहरू पनि त्यसमा इन्भल्भ भयो भनेदेखि त स्वतन्त्र पार्टी त
तहस
तहस नहस हुन सक्छ। त्यति भएन भने पनि जीबी राई सँगसँगै रवि सँगसँगै जो जो सब डिपी अर्याललाई पनि अप्ठ्यारो पर्ला नि। त्यो चिज भएको हुनाले उसले त्यो छलेको हो। उसलाई थाहा छ जीबी राई आउँदाखेरि के हुन्छ, नआउँदाखेरि के हुन्छ।
त्यति कुरा सुन्नेपछि यति चाहिँ बुझ्न सक्छौँ हामी, जीबी राई अब कहिले पनि आउँदैन।
अब यो बालेनमाथि छ, किनभने अब यो पारदर्शी सरकार भनेर आफूलाई घोषणा गरेको छ। भोलि यहाँ कानुन बनाउनु पर्ने भयो, किनभने 75 लाख ती जुन बचतकर्ताहरू छन् तिनीहरू कुनै न कुनै दिन यिनीहरूको निकास दिन सकेन यो सरकारले भने यिनीहरू सडकमा आउँछन्। किनभने अब भोकै बढ्ने भए, अब त अलिअलि भएको कमाइले पनि नपुग्ने भयो, अब पेट्रोल नपाउने भयो, डिजल नपाउने भयो, एक ठाउँबाट अर्को ठाउँ जानलाई 100 रुपियाँमा हुन्थ्यो भने अब 200 रुपियाँ लाग्ने भयो, खानेकुरा महँगो हुने भयो, पढाइ महँगो हुने भयो, दबाई महँगो हुने भयो, भएको पैसाले नहुने भएपछि त उनीहरूलाई झन् त्यो बचतको पैसा चाहियो, झन् चाहियो। त्यो भएपछि उनीहरूले आन्दोलन गर्छ। त्यो चिज रोक्नको लागि कानुन बनाउनु पर्यो। मैले त भनेकै छु, आजभन्दा 3.5 वर्ष पहिले यो कुरा उठ्दाखेरि दुर्गा प्रसाईले बल्खुमा जब आन्दोलन गरेको थियो, मैले त भाइहरूकै च्यानलमा कतिपल्ट मैले भनेको छु, मैले प्रचण्ड प्राइम मिनिस्टर हुँदाखेरि भनेकै छु, यो सल्टाउनुहोस्, कानुन बनाउनुहोस्। जीबी राई जस्ताको चाहिँ घरपट्टिको 3 पुस्ता, मामालापट्टिको 3 पुस्ता, ससुरालीपट्टिको 3 पुस्ता र उसको आसेपासेसँग भएको सम्पत्ति औकातभन्दा बेसी छ भने त्यो जफत गरेर वसुल गर्ने भनेर भन्नुहोस्, जीबी राईको परिवारले नै जीबी राईलाई ल्याइदिन्छ। त्यो पो गर्नुपर्छ त। बाटो त हामीले देखाएकै छ। खालि पहिलेको यो 12 बुँदेले पनि हामीलाई छलेर लुट्यो, अब यो सरकारले पनि छलेर लुट्ने हो भनेदेखि त अब त 6 हप्ताभन्दा बेसी यो सरकार जाँदैन त म भन्दैछु, 35 दिन त रवि आफै भन्दैछन् भने कुरा त सिद्धिएकै छ नि। यो चिज त्यतापट्टि जाँदैछ कि जुन किसिमको यिनीहरूमा पार्टी पोलिटिक्सको चाहिँ अभ्यास छैन यो 182 जनामा। किन छैन भनेदेखि पार्टीको नीति के हो यस विषयमा? यो त सरकारले भन्नु पर्यो नि। सरकारले किन भनिराखेको छैन यो नीति? जसरी अहिले 3-4 वटा क्याबिनेट डिसिजन, क्याबिनेट मिटिङमा कतिवटा 10-12 वटा त डिसिजन त गरिसके नि। यो 75 लाखको डिसिजन गर्नलाई केले रोकेको छ? कहीँ पार्टी र सरकारको बिचमा कुरा नमिलेको छ कि? जस्तो अहिले उपसभामुखको कुरामा मिलिराखेको छैन, यो त बाहिर आइसक्यो। भोलि यी 75 लाखले चाहिँ हामीले पैसा पाउँदैनौँ, त्यसमा पार्टी र सरकारको चाहिँ मन मिलेको छैन भनेर चाहिँ त्यो थाहा पायो भनेदेखि त यो सरकारको आयु त सिद्धियो नि त। यो सरकार टिक्छ भन्ने ठानेको छ? यो सरकारलाई अहिले आएका जे जे विपद छन्, जस्तो यो महँगी छ, हामी कहाँमा सामानको अभाव छ, हामी कहाँमा शान्ति सुरक्षा कम भयो, आउने जाने चाहिँ हामीसँग चाहिँ यातायातको सुविधा कम हुँदै गयो, अरू चिजको सामानको सुविधा कम हुँदै गयो भनेदेखि त जनता त विद्रोह गर्छ नि। अब त सजिलो छ, एक ठाउँमा यो भयो अरे भनेपछि त्यो अहिले देशभरि फैलिन्छ। हो कि होइन? तपाईँहरूको क्यामेरा छ, तपाईँहरू लाइभ प्रसारित गरिदिनुहुन्छ, अनि यो फैलिनलाई त टाइम त लाग्दैन। जुन टेक्नोलोजीले यिनीहरूले यहाँसम्म आफ्नो प्रचार गरेर आए, त्यही टेक्नोलोजी यिनको दुश्मनले पनि अब युज गर्छ। अब ओली ग्रुपले पनि यही टेक्नोलोजी युज गरेर चाहिँ यो सरकारको बदनाम गर्नु छ, यो सरकारको कुनै कमजोरी बाहिर निकालिदिनु छ भने निकालिदिन्छ। अब अहिले यही कुरा भनौँ न, उपसभामुखको कुरा, यो एक कान दुई कान हेर्दै जानु, यो के अरे स्वतन्त्र पार्टीले के अरे हर्कको पार्टीलाई दिए पनि एउटा कन्ट्रोभर्सी हुन्छ, यसको बहस हुन्छ, नदिए पनि बहस हुन्छ। यो त भालुको कनपट समात्यो नि। जति ढिलो गर्दै जान्छ मान्छेको मनमा शङ्का हुँदै जान्छ। अब अहिले भनौँ न, त्यो चुनावको बेलामा, हिजो क्यारे होइन, सभामुखको चुनावको बेलामा बालेन सायद थिएनन् क्यारे संसदमा, मैले त देखिनँ।
हिजो?
हिजो हुनुहुन्थ्यो।
हुनुहुन्थ्यो।
त बालेनसँग चाहिँ किन गला मिलेन? मिल्यो त?
डिपीको? मिलेन।
अनि
गुट त त्यहीँ देखियो।
त्यहीँ देखिसक्यो। कमसेकम गएर हात मिलाएर पहिले त उसले मिलाउनु पर्ने त पार्टी प्रेसिडेन्ट भन्दा उसको प्रोटोकलको हिसाबले त प्राइम मिनिस्टर ठुलो हो, त्यहाँ मिलाएर अनि उसँग गला मिलाएर एउटै गाडीमा गएको भए पनि हुने थियो। त्यो चिज देख्छ क्या, सानो सानो चिज अहिले लुक्दैन। पहिले यो मोबाइल थिएन मान्छेसँग, अनि सुनेको कुरा हुन्थ्यो, पढेको कुरा हुन्थ्यो, अब त देखेको कुरा हुने भयो नि त, देखेको झन् प्रमाणित हुने भयो। यस्तो टेक्नोलोजीको बेलामा बडा हिसाबले गर्नुपर्छ। यो अहिले हामीलाई यो बाहिरबाटको जुन विपद छ, अहिले यो खाडी युद्धले जुन विपद जन्माइदिएको छ, जुन हामीलाई चाहिँ अब हामी हरेक चिजको लागि हामीले चाहिँ तडपिनुपर्ने स्थिति आउँदैछ, किनभने हामी गाउँमा कुनै चिजको उत्पादनै छैन, हामीसँग पैसा पनि छैन। र त्यस्तो अवस्थामा यो सरकारले जनताको विश्वास जित्नुपर्छ, जनतालाई विश्वासमा लिनुपर्छ। त्यो अहिलेसम्म प्रधानमन्त्रीले राष्ट्रको नाममा सम्बोधन गरेको छैन, यो डरलाग्दो कुरा छ। जति त्यो सम्बोधन टाढा जाँदै जान्छ, जनताबाट त्यति नै टाढा यो सरकार जाँदै गर्छ। त्यसकारण अझ पनि टाइम छ, एउटा सर्वपक्षीय भेला बोलाउनु, त्यही भेलामा राष्ट्रको नाममा सम्बोधन गर्नु, त्यो चाहिँ बुद्धिमानी हुन्छ। यो जति ढिलो हुँदै जान्छ, जसरी यो खाडी युद्ध हामी एक हप्ता, 3 हप्ता, 4 हप्तामा सिद्धिन्छ भन्दै थियौँ, अब यसले विनाश नगरिकन नसिद्धिने भयो।